नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी धरानको महानगरपालिकाको गेट अगाडि आइपुगेका छौँ। यो चाहिँ खानेपानीको चाहिँ मूल्य वृद्धि गरेको विरोधमा 10 राजनैतिक दलद्वारा आयोजना गरिएको यो चाहिँ र्याली हो। यो चाहिँ र्याली हो। आन्दोलन गरिराख्नु भएको छ।
कानुनी राज्यलाई सम्मान गर, कानुनी राज्यलाई सम्मान गर, कानुनी राज्यलाई सम्मान गर।
नमस्कार।
र होइन, जसले पनि जे पनि फेसबुकमा त्यो छोले भन्न पाइँदैन। ओरिजिनल भनेको धराने यो अब निक्ल्यो ओरिजिनल धरानेको कमाल।
यहाँ आएर सम्बोधन गर्नु पर्यो नि।
पाइँदैन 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 पाइँदैन।
अनि कसको उमेर को? बोलाउनु सबभन्दा राम्रो।
हामी जानकारी गराउन चाहन्छौँ। आउनुहोस्, हामी यो गेटबाट भित्र गएर हाम्रो मागलाई अर्को सामपानको टेबलमा राखेर छलफल गरौँ। हाम्रो मागको किन सुनवाई भइरहेको छैन, किन भ्रम मात्रै भरेर हामीलाई बेकुफ बनाउने कोसिस गरिरहेको छ। त्यसो हुँदाखेरि तुरन्त यो गेट खोल्नको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। यो गेट अबको एक घन्टाभित्र खुलेन भने धराने जनताको धारणको बाद अन्तिम चरणमा पुग्ने कुरा म जाहेर गर्न चाहन्छु। यो एक घन्टाभित्रमा अब यो गेट खुल्नुपर्छ। खुलेन भने हामी जबरजस्ती
हामीलाई छोडिदिनु, हामी भित्र जान्छौँ।
जसको परिणाम भोग्न तयार भएर बस्नु। यो नगर प्रहरीले, यो धरानको पुलिसले धरानी जनतालाई छेक्ने छैन। धरानी जनताको आवाजलाई कसैले दबाउन सक्दैन। धरानी जनता त्यो दिनमा पनि क्रान्तिकारी जनता, धरानी जनता जस्तोसुकै मूल्य चुकाउन पनि तयार भएको जनता हो।
सबै आउनु अरे, सबै सबै।
यो गेट तुरुन्तै खोलियोस्, हाम्रो नटुटोस्। हामी धैर्य गरिरहेका छौँ। हाम्रो धैर्यताको बाँध टुट्यो भने यो गेट हाम्रो लागि सामान्य टनाहरू मात्रै हुनेछ। हामी धरानी जनताले यो गेटलाई धक्का दियौँ भने एकै धक्कामा टुट्नेछ। त्यो अवस्था सिर्जना नहोस्।